भारतमा अहिले यस्तो एउटा पार्टीको चर्चा छ जसले इन्स्टाग्राममा सत्तारूढ भाजपालाई समेत फलोवर्समा पछि पारिदिएको छ। भाजपाको 88 लाख फलोवर्स हुँदा यो नयाँ पार्टीको फलोवर्स 1 करोड 30 लाख पुगिसक्यो, त्यो पनि स्थापना भएको जम्मा 5 दिनमा। यसको नाम सुन्दा सुरुमा जोक जस्तो लाग्छ, कक्रोच जनता पार्टी अर्थात् सिजेपी। आखिर के हो यो कक्रोच राजनीति र किन भारतीय युवाहरू यसमा यसरी पागल भइरहेका छन्? यसको पछाडि एउटा निकै रोचक र एउटा अजीब कथा छ। भारतीय सर्वोच्च अदालतका एक न्यायाधीश सूर्यकान्तले युवाहरूलाई लक्षित गर्दै एउटा अपमानजनक शब्द प्रयोग गरे। केही युवा कक्रोच जस्तै हुन्छन् जो जागिर पाउँदैनन् अनि सोसल मिडिया वा आरटिआई अभियन्ता बनेर सिस्टममाथि आक्रमण गर्छन्। युवाहरूलाई गरिएको यो अपमानलाई 30 वर्षका विद्यार्थी अभिजित दिपकेले एउटा हतियार बनाइदिए। उनले म पनि कक्रोच अर्थात् मेबी कक्रोच अभियान सुरु गरे। दिपकेले भने, ठिक छ, यदि हामी कक्रोच हौँ भने अब कक्रोचले नै राजनीति गर्छ। यही व्यङ्ग्यबाट सुरु भएको यो अभियान 72 घन्टाभित्र यति धेरै फैलियो कि 1 लाखभन्दा बढीले त पार्टीको आधिकारिक सदस्यता नै लिइसके। नझुक्किनुहोला, यो केवल इन्टरनेटमा मिम बनाउने एउटा समूह मात्र होइन। यसमा तृणमूल काङ्ग्रेसका सांसद महुआ मोइत्रा र 1983को विश्वकप विजेता कीर्ति आजाद जस्ता हस्तीहरूले पनि खुल्ला समर्थन जनाएका छन्। सिजेपीले आफूलाई वर्तमान व्यवस्थाबाट निराश मानिसहरूको आवाज भनेको छ। उनीहरूले एआईबाट एउटा गीत पनि बनाएका छन्, "We are cockroach party, we are children of the burning city", अर्थात् हामी यो जलिरहेको सहरका सन्तान हौँ। सिजेपीका मागहरू निकै गम्भीर छन्। उनीहरूको 5 बुँदे घोषणापत्रमा एउटा मुख्य माग छ, कुनै पनि प्रधान न्यायाधीश अवकाश पाउने बित्तिकै सांसद बन्न नपाउने। उनीहरूले पूर्व प्रधान न्यायाधीश रञ्जन गोगोईको उदाहरण दिएका छन्, जो अवकाशको केही महिनामै राज्यसभा पुगेका थिए। मतदाता सूचीबाट नाम हटेमा निर्वाचन आयुक्तलाई जेल हाल्नुपर्ने, संसदमा 50% महिला आरक्षण र प्रेस स्वतन्त्रताको ग्यारेन्टी जस्ता बोल्ड कुराहरू उनीहरूले उठाएका छन्। रोचक कुरा के छ भने जब पत्रकारले संस्थापक अभिजितलाई सोधे, के यो नेपाल वा बङ्गलादेश जस्तै जेन्जी युवाहरूको सडक आन्दोलन हो? अभिजितले निकै स्मार्ट जवाफ दिए। उनले भने, कसैसँग हाम्रो तुलना गरेर भारतीय युवाको अपमान नगर्नुहोस्। हामी धेरै परिपक्व छौँ। हामीलाई हाम्रो संवैधानिक अधिकार थाहा छ र हामी शान्तिपूर्ण रूपमै सिस्टम बदल्न सक्छौँ। कक्रोच जनता पार्टीले एउटा कुरा प्रष्ट पारेको छ, डिजिटल युगमा सत्ताको साँचो अब र्यालीमा मात्र होइन, युवाहरूको हातमा भएको मोबाइलमा पनि छ। तपाईँले युवाहरूको अपमान गर्नुभयो भने उनीहरूले त्यही अपमानलाई नै आफ्नो पहिचान बनाएर सत्तालाई चुनौती दिन सक्छन्। तपाईँलाई यो कक्रोच विद्रोहको शैली कस्तो लाग्यो? के यस्तो प्रयोगले राजनीतिमा वास्तविक परिवर्तन ल्याउलान्? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। संसारका यस्तै ठुला घटना सरल भाषामा हरेक दिन बुझ्न खबर कथालाई फलो गर्नुहोला।